सुशीला कार्कीले मुसलमानको विरुद्धमा स्टेटमेन्ट दिनुभएछ। उहाँले स्टेटमेन्ट जुन दिनुभयो त्यो दिनु कति महत्त्वपूर्ण थियो र त्यो आवश्यक थियो कि थिएन र त्यो के का लागि दिएको थियो भनेर बुझ्नु पनि पर्ने हुन्छ। र मुख्य कुरा के हो भने उहाँ यो विदेशीहरूको इसारामा बोलिराख्नु भएको छ। अब यस कुराबाट चाहिँ के स्पष्ट हुन सकिन्छ भने उहाँको वरिपरि एक खालका मानिसहरू विदेशी गुप्तचरहरूले उहाँ घेरिनु भएको छ र दुई खालका मानिसहरू उहाँको वरिपरि छन् र तिनीहरूबाट प्रभावित हुनुभएको छ उहाँ भन्ने कुरा स्पष्ट देखिन्छ। एक अतिवादी हिन्दू अतिवादी, भाजपा पनि त्यसलाई नभनौँ, एक खालका हिन्दू अतिवादी इन्डियनहरू र अर्को खालका मोसाद इजरायलीहरू, मोसादका जासुसी गुप्तचर संस्था मोसादका मानिसहरू पनि उहाँको वरिपरि छन् भन्ने कुरा चाहिँ यस कुराबाट स्पष्ट हुन्छ। मोसाद र यो इजरायली यो जासुसी गुप्तचर संस्थाले संसारभरि के गर्छ भने मुसलमानहरूप्रति घृणा फैलाउनलाई त्यहाँका राजनेताहरूबाट केही न केही वक्तव्य निकालिरहने र त्यहाँ एक किसिमको घृणा फैलाउने मुसलमानप्रति यो उसले सबैतिर गरिराखेको हुन्छ, संसारभरि नै उसले गर्ने गर्छ र त्यसको लागि उसले यस्तै शक्ति केन्द्रहरूलाई पनि प्रयोग गर्छ। अहिले यो देखिन्छ यो सरकार कसरी बनिरहेको छ, कसको इसारामा बनेको थियो भनेर हामीले बुझ्नुभन्दा अगाडि यी कुराहरूलाई, उनीहरूका स्टेटमेन्टहरूलाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ। एउटा कुरा विचार गरौँ, उहाँ बुर्का लगाएकोमा कुरा गर्नुहुन्छ, जबकि नेपालमा मुसलमानहरू पृथ्वीनारायण शाह भन्दा पनि अगाडिदेखि छन्। पृथ्वीनारायण शाहले त अझ परिष्कृत रूपमा वैधानिक रूपमा यहाँ ल्याउनु भएको हो, त्योभन्दा अगाडिदेखि नै नेपालमा मुसलमानहरू बसोबास गरिराखेका छन् र ती एकदमै शान्तिप्रिय मुसलमानहरू छन्। उहाँले किन यहाँका मुसलमानहरूलाई भड्काउन खोजिराख्नु भएको छ भन्दाखेरि दुई तिनवटा कुरा म देखिराखेको छु। एउटा कुरा त यहाँका केही विद्वानहरू के भन्छन् भने ओ इजरायलको विरोध गर्छ नेपालले, त्यहाँ त्यत्रो धेरै गाजापट्टिमा त्यति धेरै मुसलमानहरू मरेको भनेर यहाँ के को पिर गर्नु परेको छ, हामीलाई इजरायलले रोजगारी दिइराखेको छ। यस्ता बकमफुसे कुराहरू गरेर मानव हत्यालाई जुन इजरायलले गरेको छ त्यहाँ आम नरसंहारलाई यहाँ मान्यता प्रदान गर्न खोज्छन्। त्यो एउटा ठुलो दरिद्रता देखिन्छ नेपालीहरूमा, नेपाली बौद्धिकहरूमा र पश्चिममा प्रभावित बौद्धिकहरूमा। उनीहरूले बुझ्न के जरुरी छ भने यदि मुसलमान र हिन्दूहरूको टसल पार्ने गरी प्रधानमन्त्री यहाँको द्वन्द्व चर्काउने गरी उहाँ बोलिराख्नु भएको छ। अहिले छिटपुट आन्दोलनहरू पनि हुन थालिसकेका छन् मुसलमान धर्मावलम्बीहरूका तर्फबाट र यो गर्नु भनेको सुनियोजित रूपमा यहाँ यो नेपालमा पनि हिन्दू र मुस्लिमको द्वन्द्व चर्काउन खोजिँदैछ भन्ने कुरा पनि स्पष्ट रूपमा देख्न सकिन्छ। र यसबाट नेपालको अर्थतन्त्र अझ डामाडोल पार्ने सुनियोजित खेल यो भइरहेको छ। अहिले नै पनि उहाँ केही गर्न सक्नुहुन्न, उहाँ अब पत्र पत्र बोल्नेदेखि बाहेक उहाँले अब केही पनि गर्न सक्नुहुन्न। यो चुनाव पनि उहाँको गर्ने नियत छैन। यो सबै द्वन्द्व चर्काएर यो चुनाव सार्ने र लामो समयसम्म रहने गुरु योजनामा यो सरकार लागेको छ। त्यसकारण यो सरकारले चुनाव गर्दैन। हो, हामी सबैले निर्वाचन आयोगमा सचेत नेपाली पार्टीले पनि र केही पार्टीहरूसँग मिलेर एकल चुनाव चिन्ह सिंहमा लड्ने गरी हामीले पनि सिंह चुनाव चिन्हमा लड्ने गरी हामीले पनि चुनाव निर्वाचन आयोगमा दल दर्ता त गरायौँ निर्वाचनको हेतुले, तर पनि यो निर्वाचन हुँदैन। म यसमा 100% ढुक्क छु, यो हुनेवाला निर्वाचन होइन। यो गर्दिनन् यिनले, यी बुढी आमाले यो गर्नेवाली छैनन्। यिनको उद्देश्य द्वन्द्व जसरी पनि चर्काउनु छ, जे गरेर पनि चर्काउनु छ र यो त्यसको लागि उनी यहाँ तानाबाना बुनिरहेकी छन्। यदि मुसलमानहरूलाई अब हामीले यसरी नै खेद्न थाल्ने, सरकारी तवरबाटै खेद्न थाल्ने परिस्थिति बन्यो भने संसारभरिबाट नेपालीहरूलाई मुसलमानहरूले खेद्छन्। तपाईँ बुझ्नुहोस् एउटा कुरा, 40 देखि 45 लाख नेपालीहरू मुस्लिम कन्ट्रीमा छन्। यो कुरा जुन दिन नेपालीहरूले बिर्सन्छन् र धर्मान्ध भएर यस्ता सुशीला कार्की र यस्ता गलत मानिसहरूको पछाडि कुद्छन्, तब देश बर्बादीको सङ्घारमा जान्छ। तपाईँलाई के पिर पर्यो? कुनै मुसलमान महिलाहरूले बुर्का लाउनुहुन्छ भने तपाईँलाई टाउको दुखाइ के छ? तपाईँलाई किन टाउको दुखिराखेको छ? तपाईँ साडी लाउनुहुन्छ, उनीहरूले कहिले तपाईँलाई आएर किन साडी लाएको भनेर सोधेका छन्? तपाईँ किन प्रधानमन्त्रीको कार्यालयमा साडी चोलो र साडी लाएर जानुहुन्छ? तपाईँ स्कर्ट लाएर किन जानुहुन्न? तपाईँ स्कर्ट लाएर जानुहोस् न, जानुहुन्न तपाईँ स्कर्ट लगाएर त भने तपाईँ अर्काले बुर्का लाओस् कि जेसुकै लाओस्, तपाईँलाई के मतलबको कुरा हो त्यो? कुनै देशमा के छ, कहाँ के छ भनेर तपाईँ वकालत गर्ने मानवाधिकारवादी हो कि तपाईँ यहाँका मुसलमानहरूप्रति चिन्ता गर्ने हो? तपाईँले यहाँका हिन्दूहरूप्रति, यहाँको देशका नागरिकहरूप्रति चिन्ता गर्ने हो? तपाईँले चिन्ता गर्ने विषय त अर्को छ नि त। तपाईँ फिजुलमा अर्काले पछाडिबाट पम्प भरेर तपाईँलाई जासुसहरू वरिपरि राखेर जब तपाईँ प्रधानमन्त्री कार्यालयमा गुप्तचर मोसादका जासुसहरू राखेर प्रधानमन्त्री कार्यालय चलाउनुहुन्छ, इन्डियन जासुसहरू रका एजेन्टहरू राखेर तपाईँ प्रधानमन्त्रीको कार्यालयमा चलाउनुहुन्छ भने यो देश त तपाईँले बर्बाद गर्नुहुन्छ, यो थाहा छ हामीलाई। त्यसकारण यदि यो द्वन्द्व चर्काउन खोजिएको हो भने तपाईँलाई पनि घिसार्छन् कुनै दिन, यो कुरा बुझ्नुहोस्, जनताले नै घिसार्छन्। यो तपाईँले गर्न खोजिराख्नु भएको छ, तपाईँलाई प्रयोग गरिँदैछ। यस्ता कुराहरूमा सावधान रहनुहोस्। कसैलाई पनि अधिकार छैन। मैले आजभन्दा झन्डै 25 वर्ष अगाडि आइमे मान्छे भन्ने उपन्यास लेखेको छु। कसैलाई पनि जबरजस्ती कसैलाई बुर्का लगा भन्न पनि पाइँदैन र जबरजस्ती कसैलाई बुर्का खोस्न पनि पाइँदैन। यो व्यक्तिगत स्वतन्त्रताको हनन हो। कसैले कुनै मुस्लिम कन्ट्री होस् या कुनै हाम्रो तराईमा पनि जहाँसुकै इन्डियामा पनि जतासुकै बुर्कै लाउनुपर्छ। त्यहाँ मधेसमा जानुहोस्, महिलाहरूले पुरै बुर्कै जस्तो लाएर हिँडिरहेका छन्। तपाईँ आफ्नै नेपालको कुरा गर्नुहोस् पहिला, त्यो पनि हो। र त्यो लाउनु उनीहरूको अधिकार हो, लाउन मन लाग्छ उनीहरूलाई भने लाउँछन्, जुन दिन फुकाल्न मन लाग्छ फुकाल्छन्। कुनै पनि मुसलमान कन्ट्रीका मुस्लिम नागरिकहरूले सी बिचमा तपाईँलाई सी बिचमा खेलिरहेका टुपिस लाएर खेलिरहेका महिलाहरूलाई किन तैँले टुपिस लाएको भनेर त्यहाँ झापड हान्न गएका छन्, तैँले लाउन पाउँदिनस् भनेका छन्? तपाईँको स्वतन्त्रता प्रयोग गर्नुहुन्छ, तपाईँको देशमा दिएको छ भने उनीहरूले आफ्नो कल्चर, आफ्नो देशमा के किसिमको कल्चर लागू गर्ने त्यो उनीहरूलाई अधिकार छ। चाहे उनीहरूको बुर्काको कल्चर छ त बुर्का लगाउँछन्, बुर्का उनीहरूलाई जुन दिन खोल्न मन लाग्छ उनीहरू खोल्छन्। त्यो नारीको स्वतन्त्रता हो, महिला मुस्लिम नारीहरूको स्वतन्त्रता हो। तपाईँले किन बेफकमा जान्ने हुनुपर्ने? तपाईँ साडी खोलेर स्कर्ट लाउन सक्नुहुन्न भने, लाउनुहुन्न तपाईँ भने जबरजस्ती तपाईँ स्कर्ट लाएर ल नि त, तपाईँ पनि हिलारी क्लिन्टनले जस्तो लाएर हिँड्नुहोस् न त, हेरौँ न त, हामी पनि जानुहोस् न त प्रधानमन्त्री कार्यालयमा भोलि नै तपाईँ घुँडाभन्दा माथिको स्कर्ट लाएर गएर देखाउनुहोस् त तपाईँ, अनि हेरौँ सुशीला कार्कीज्यू, यतिको तपाईँको साहस छ भने। सक्नुहुन्न आफू तपाईँ, अनि साडी लाएर जानुहुन्छ, किन साडी लाउनुहुन्छ तपाईँ? त्यसकारण अर्काको स्वतन्त्रतामा हस्तक्षेप गर्ने कुनै अधिकार छैन। यही कुरा मैले भनिहालेँ। मैले आइमे मान्छे उपन्यासमा नारी स्वतन्त्रताको लागि बुलन्द आवाज, यो संसारमा सबैभन्दा हेपिएका, शोषित, उत्पीडित कुनै जाति, समुदाय, वर्ग छ भने त्यसमा त्यसभित्रका नारीहरू सबैभन्दा बढी खेदिएका छन्, हेपिएका छन् भन्ने कुरा मैले त्यसमा स्पष्ट रूपमा लेखेको थिएँ र भनेको थिएँ मैले, कसैको बुर्का जबरजस्ती खोज्न पाइँदैन र कसैलाई जबरजस्ती बुर्का लगा भन्न पनि पाइँदैन। यो कुरा मनन गर्नुहोस्, तपाईँले पनि मनन गर्नुहोस्। त्यसकारण आफ्ना देशका समस्याहरू सुल्झाउनपट्टि लाग्नुहोस्। तपाईँ दुनियाँको डम्फु बनेर नहिँड्नुहोस्। जो पनि आउने तपाईँलाई बजाएर हिँड्ने, मादल बजाए जसरी तपाईँलाई चौतारामा राखेको मादल नबन्नुहोस् सुशीला कार्कीज्यू, प्रधानमन्त्री बन्नुहोस्। र अर्काले तपाईँलाई बजाउने र तपाईँ बज्ने त्यो यो काम तपाईँ छोड्नुहोस्। तपाईँको काम चुनाव गर्ने हो, त्यतापट्टि लाग्नुहोस्। मैले बारम्बार भनिराखेको छु, तपाईँलाई यो गर्ने मन छैन। तपाईँ मर्ने पिण्ड खाने बेलासम्म भर्सक त्यही प्रधानमन्त्री हुँदाहुँदै मर्न चाहनुहुन्छ तपाईँ, होइन? अनि एक वर्ष डेढ वर्षसम्म लम्ब्याएर अनि त्यहीँ प्रधानमन्त्री रहँदैखेरि मरेर अनि त्यो घाटमा लैजाउनु भन्ने तपाईँको इच्छा होला। यो पुरा हुँदैन तपाईँको। तपाईँलाई घिसारेर निकाल्छन्। चुनाव गर्नुहोस्, चुनाव गर्नपट्टि लाग्नुहोस् र मुसलमान र हिन्दूहरू भिडाउनपट्टि नलाग्नुहोस् यो देशमा। यो तपाईँलाई कुनै अधिकार छैन। र म सम्पूर्ण देशभरिका मुसलमान साथीहरूसँग म यो प्रधानमन्त्रीको तर्फबाट माफी माग्छु र तपाईँहरू बुर्का लगाउन चाहनुहुन्छ भने बुर्का लगाउन स्वतन्त्र हुनुहुन्छ, बुर्का खोल्न चाहनुहुन्छ भने तपाईँ बुर्का खोल्न स्वतन्त्र हुनुहुन्छ। यो देशमा त्यो अधिकार तपाईँहरूलाई छ र यो प्रधानमन्त्रीलाई यो भन्ने अधिकार छैन। किनभने तपाईँहरूलाई संविधानले यो अधिकार दिएको छ, संविधानको अधिकार प्रयोग गर्नुभएको छ र कहीँ पनि द्वन्द्वात्मक किसिमले अगाडि नबढ्नु हुन पनि मेरो हार्दिक अनुरोध छ सबै मुसलमान साथीहरूलाई। र तपाईँहरू शान्तिप्रिय हुनुहुन्छ यो नेपालमा, मलाई थाहा छ। त्यसकारण कतै पनि हिंसात्मक क्रियाकलापहरू नहुन्, यसले तपाईँहरूको पनि बदनाम हुन्छ र यो द्वन्द्व जसले हामीलाई लगाउन, हामीलाई लडाउन खोजिरहेको छ ती सफल हुन्छन्। यिनीहरूलाई सफल हुन दिनु हुँदैन।